गर्दछु। साथीहरू, बस्दिनु हुनमा हार्दिक अनुरोध गर्दछु। हेलो, हेलो, चेक, हेलो, सबैजना बस्दिनुहोस्। हेलो।
एकछिन, एकछिन। गाइस, प्लिज, एकैछिन, एकैछिन शान्त भइदिनु त। प्लिज, गाइस। एकछिन सबैजना चुप लागेर बस्दिनुहोस् त।
छेकेर होइन क्या, तारै भएको।
कृपया सबैजना शान्तिपूर्ण तरिकाले बसिदिनुहोस्। साथीहरू, सबैजना शान्तिपूर्ण तरिकाले बसिदिनुहोस्।
साथीहरू, प्लिज एकैछिन बसिदिनुहोस् न, सबैजना बसिदिनुहोस् त प्लिज। साथीहरू, एकैछिन, एकैछिन बसिदिनुहोस् प्लिज। शान्त हौँ हामी, एकैछिन, एकैछिन शान्त भइदिनुहोस्, बसिदिनुहोस् प्लिज। साथीहरू, एकैछिन बसिदिनुहोस्, एकैछिन, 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 एकैछिन बसिदिनुहोस्, शान्त भइदिनुहोस् प्लिज। एकैछिन, एक मिनट प्लिज, एक मिनट बसिदिनुहोस् प्लिज।
अलिकति चर्को बनाइदिनु भयो।
सबैजना।
ए, फुल साउन्ड हो यो।
एक मिनट।
यसको साउन्ड फुल छैन। यसको कत्रो?
प्लिज, एक मिनट।
यसको कन्ट्रोल गर्न मिल्दैन साउन्ड।
साथीहरू, म पनि बस्नेछु, तपाईँहरू एकैछिन। हाम्रो संयमताले ठुलो अर्थ राख्छ, हेर्नुहोस्। हाम्रो संयम भेट्नु एकदमै जरुरी छ। त्यस कारणले एक मिनट सबैजना बसिदिनुहोस् प्लिज। सबैजना बसिदिनुहोस्, एक ठाउँ म पनि बस्नेछु, तपाईँहरू बस्नुहोस्।
सबै, सबै बसौँ न, हामी सबै बसौँ।
एक मिनट बोल्न दिनुहोस्, एक मिनट। प्लिज सबैजना धैर्य भइदिनु होला। तपाईँ हाम्रो संयमताले यहाँनिर ठुलो अर्थ राख्नेवाला छ। आन्दोलन भनेको, प्रोटेस्ट भनेको कस्तो हुनुपर्छ भनेर हामीले जेन तपाईँको जेनेरेसनले यो आन्दोलन, यो मुभमेन्ट भनेको कस्तो हुन्छ भन्ने एउटा नमुना देखाउनु पर्नेछ। त्यस कारणले तपाईँ हाम्रो संयमताले ठुलो अर्थ राख्नेवाला छ। त्यस कारणले प्लिज सबैजना संयम भइदिनु होला। भोलिको दिनमा आन्दोलन।
गर्छौँ भन्नेहरूको लागि पनि आन्दोलन कति शान्तिपूर्ण हुन्छ, कति सौहार्द हुन्छ भन्ने कुरा चाहिँ यो पुस्ताले देखाउनेछ। त्यस कारणले गर्दाखेरि सबैजना शान्त भइदिनको लागि म अनुरोध गर्दछु। तपाईँहरूको यो प्रोटेस्टमा, तपाईँहरूको यो चिन्तामा, तपाईँहरूको यो चासोमा हामी साथमा छौँ, म साथमा छु। तपाईँहरू मात्रै हुनुहुन्न, हामी सबैजना छौँ। त्यही महसुस गर्नको लागि चाहिँ म यहाँनिर आएको छु। र मलाई यहाँ त्यहाँ साथीहरूले दिएको जानकारी अनुसार अब यहाँबाट बिपी चोकतिर मुभ हुने खालको प्रोग्राम भएको मैले बुझेको छु। बाँकी त तपाईँहरूकै साथीहरूले भन्नुहोला। र तपाईँहरूको सबैजनाको जे जे किसिमको यहाँहरूले आफ्नो चेतना विकास गर्नुभएको छ र जुन किसिमको यहाँहरूले एउटा देशमा सुशासन कायम हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ भन्ने जुन खालको मुभमेन्ट तपाईँहरूले सुरु गर्नुभएको छ, यसमा हामी सबैजना साथमा छौँ, म साथमा छु। Thank you so much.
साथीहरू, अब एकैछिन अघिको जसरी नै हामी लाइन लगाएर बिपी चोकमा जान्छौँ। आजको यो प्रोटेस्ट एकदमै सक्सेसफुल छ। अब यसमा हामी धेरै एग्रेसिभ भयो भने यसले झन् एउटा अर्को रूप लिन्छ। त्यही भएर अगाडिबाट लाइन लगाएर हामी जसरी यहाँसम्म आएको थियौँ, हामी त्यसरी नै बिपी चोकसम्म जान्छौँ र त्यहाँ आज हामी यो मुभमेन्टलाई क्लोज गर्छौँ। कसैले पनि कसैलाई इन्स्टिगेट नगर्नुहोस्, कसैले पनि यहाँ चाहिँ अराजक नगर्नुहोस्। यो एउटा इक्जाम्पलरी मुभमेन्ट चाहिँ हामीले देखाउनु पर्ने छ। अब हामी लाइन लगाएर बिपी चोकसम्म जान्छौँ।
अगाडि बढौँ।
साथीहरू, सबैजना लाइनमा संयोजित भएर हिँड्नु। साथीहरू, सबैजना सभ्य भइदिनु होला।
हामी नै उच्छृङ्खल भयौँ भने भ्रष्ट नेता र हामीमा के फरक भयो साथीहरू? साथीहरू, सबैजना सचेत हुनुहोला। साथीहरू, सबैजना सचेत हुनुहोस्।
देश बेच्न पाइँदैन।
बाबु, तिमी यहाँ किन आएको? उता साइडमा जाऊ।
होल भयौँ हामीहरू। साथीहरू, कोही पनि अगाडि नबढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, मास्क लगाएकोले मास्क खोल्नु होला। साथीहरू, मास्क खोल्नु हुनमा हार्दिक अनुरोध गर्दछु। साथीहरू, मास्क लगाउनु भएको साथीहरूले मास्क खोलिदिनु होला। साथीहरू, एकछिन हामी यहीँ होलौँ। साथीहरू, एकछिन होलौँ न हामीहरू। सबैजनालाई सम्मानित हुनमा हार्दिक
झोलेहरू मुर्दाबाद भनौँ बरु। झोलेहरू मुर्दाबाद। जनता हामी कमाउने, नेताहरू रमाउने।
पृथ्वी सुब्बा रन्डीको मान भन न बरु, त्यसले पनि फेसबुक ब्यान गरेको। पृथ्वी सुब्बा रन्डीको मान भन के, त्यसले हो त ब्यान गरेको। काठमाडौँमा त्यही टेम्प्लेट लिएर हिँड्नु, पृथ्वी सुब्बा रन्डीको मान लिएर।
झोलेहरू मुर्दाबाद।
अनि असुर ग्यास जोगा परेको।
यहाँ पर त ढिलो हान्न लाग्थ्यो।
हान्न लाग्थ्यो?
त्यहाँ दिदीहरूसँग।
केपी ओली रन्डीको बात भन न एकचोटि। केपी ओली रन्डीको बात भन न एकचोटि।
त्यो वाला?
के भयो? ओ हिँड मिनम। ओ र्यालीमा, र्यालीमा।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। गरिबका छोरछोरी कमाउने, गरिबका छोरछोरी कमाउने, गरिबका छोरछोरी, गरिबका छोरछोरी कमाउने। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? भ्रष्टाचारी मुर्दाबाद,
दिल खोलेर भन कि ढुक्क भन, दिल खोलेर भन, प्राउडली भन।
देश छोड, देश छोड, देश छोड, देश छोड।
एउटा घेरा तोडियो। देश छोड! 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 देश छोड!
हान्दैन, हान्दैन क्या, हान्दैन। हान्दैन क्या, हान्न मिल्दैन, हान्न मिल्दैन। यहाँ संसद भवनै छैन, अब संसद भवन छिरे भए पो हान्ने त। यहाँ पार्लियामेन्ट हाउसै छैन। मुख्यमन्त्रीको कार्यालयसम्म आउन दियो भनेको दिन्छ क्या यिनीहरूले।
यति हो,
कुर्ची ल्याएर कहाँ दियो? कुर्ची ल्याएर। ल यही हो केटा मन्त्रीको कार्यालय। ए, हल्ला बोल भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बोतल नहान है, बोतल नहान, बोतल नहान, नारा मात्रै है, नारा मात्रै, नारा मात्रै है, बोतल नहान कसैले। नारा मात्रै लगाऊ, भ्रष्टाचारी मुर्दाबाद भनेर नारा लगाउनु साथी। मुर्दाबाद, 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 मुर्दाबाद। ओली चोर देश छोड, ओली चोर देश छोड, ओली चोर देश छोड, ओली चोर देश।
हान्दैन क्या, हान्दैन।
हान्दैन, मरिन्छ नमरिहाल्ने हो।
हान्दैन क्या, हान्न मिल्दैन,
हान्दैन कि त्यही त शान्तिपूर्ण।
हान्न मिल्दैन। यहाँ संसद भवनै छैन, अब संसद भवन छिरे भए पो हान्ने त। यहाँ पार्लियामेन्ट हाउसै छैन। मुख्यमन्त्रीको कार्यालयसम्म आउन दियो भनेको दिन्छ क्या यिनीहरूले।
यति हो। कुर्ती ल्याएर आउने भित्र गएर।
कुर्सी ल्याएर क्या दियो, कुर्सी ल्याएर। ल यही हो केटा मन्त्रीको कार्यालय। ए, हल्ला बोल भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बोतल नहान है, बोतल नहान, बोतल नहान, नारा मात्रै है, नारा मात्रै, नारा मात्रै है, बोतल नहान कसैले। नारा मात्रै लगाऊ, भ्रष्टाचारी मुर्दाबाद भनेर नारा लगाउनु साथी। मुर्दाबाद, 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 मुर्दाबाद। ओली चोर देश छोड, ओली चोर देश छोड, ओली चोर देश छोड, ओली चोर देश छोड, ओली चोर देश छोड। केपी तेरो पाराले, केपी तेरो पाराले, ओली चोर, ओली चोर, केपी तेरो पाराले, केपी तेरो पाराले। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। ओली चोर, ओली चोर, केपी ओलीले भन्छ।